यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। कालेबुङलाई निर्माण गर्ने, कालेबुङको विकास र हित चिताउने विभिन्न कालखण्डमा विभिन्न सङ्घ सङ्गठन, व्यक्ति व्यक्तित्वहरू आउँदै आइरहेका छन् र उनीहरूले आफ्नो योगदान समयकालमा पुर्याउँदै आइरहेको छ। यसै क्रममा यसै वर्ष 2025कै ताकामा भर्खरै एउटा नयाँ सङ्गठन एउटा आएको छ, नयाँ समूह है आएको छ, थिंकर्स फर कालेबुङ, अर्थात् कालेबुङको निम्ति चिन्तन गर्नेहरूको एउटा समूह यो आएको छ, जुन समूहले आफ्नो पदचापलाई अगाडि बढाइसकेपछि तपाईँलाई थाहा छ भर्खरै 23 मईको दिन कालेबुङको मेफेयर होटलमा एउटा ठुलो एउटा मिटिङ त्यहाँ डाकिएको थियो, एउटा बैठक डाकिएको थियो, जसमा जिटिएका चिफ अनित थापा खुदै त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो, कालेबुङका विधायक रुदिन सादा लेप्चा हुनुहुन्थ्यो, नगरपालिका प्रशासक रवि प्रधान हुनुहुन्थ्यो, साथसाथमा विभिन्न तपाईँको सेक्टरका विभिन्न विभागका अनि विभिन्न तह र तब्काका कालेबुङका भलो चाहने चिन्तक र प्रबुद्ध व्यक्तिहरूको त्यहाँनिर जमावडा भएको थियो। अनि त्यो जमावडाको एउटै उद्देश्य थियो कि त्यो जमावडाले जुन प्रकारको एउटा त्यो डिसिसन लिएको थियो, कालेबुङको विभिन्न एउटा नयाँ पुराना जति पनि एउटा पेन्डिङ इस्युजहरू छ है, मुद्दाहरू छ, ज्वलन्त मुद्दाहरू छ, त्यसबारेमा डिसिसन लिएको थियो। र डिसिसन लिइसकेपछि अहिले यसबारेमा कार्यकर पनि अर्थात् एक्जिक्युसन पनि हुन थालेको छ। र एक्जिक्युसन हुँदै गइसकेपछि अहिले यो अब मोटामोटी एक महिना पुग्न लागेको अवस्थामा आइपुग्दाखेरि हामी एकपल्ट हामीले पनि थिङ्क गरौँ, थिंकर्स फर कालेबुङलाई हामी आफै पनि थिङ्क गरौँ, अर्थात् विचार गरौँ उहाँहरूको उद्देश्य के हो, कसो हो र उहाँहरूको तपाईँको रोडम्याप के हो, कालेबुङलाई के बनाउन चाहन्छ, त्यसबारेमा हामी अलिकति उहाँहरूसँग बात गर्ने उद्देश्यले आज हामी कालेबुङ यसै थिंकर्स फर कालेबुङका चिफ कोअर्डिनेटर श्री सीबी गुरुङलाई हामीले निम्ताएको छौँ। सरलाई धेरै धेरै स्वागत म जनाउन चाहन्छु गोर्खा च्यानलको यस टेबलमा भनौँ, यस पटलमा सर।
हुन्छ, thank you.
अब तपाईँलाई स्वागत जनाउँदै है, अलिकति त्यही यो सानो भूमिका मैले अलिकति उयो गरिहालेँ है। यो सुरुमा भनिदिइहाल्नुहोस् है, यो तपाईँ थिंकर्स फर कालेबुङ चाहिँ के हो, यसको अलिकति डेफिनेसन र सक्नुभयो भनेको अलिकति यसको एम्स एन्ड अब्जेक्टिभ पनि तपाईँले हल्का बताइदिनुहोस् सर।
सबैलाई नमस्कार, जसले घर बसी गोर्खा च्यानल हेरिरहनु भएको छ है, तपाईँहरूलाई थिंकर्स फर कालिम्पोङको तर्फबाट म तपाईँहरूलाई सम्बोधनमा राख्छु।
हजुर, राइट,
विशेष यो कुनै अचम्मको कुनै नयाँ पन्छीको नाम होइन है। हामी सबैलाई थाहा छ कालिम्पोङको जुन चाहिँ बुनियादी समस्याहरू छ, यो बुनियादी समस्या नै अब यसलाई समाधान गर्नु नसक्दाखेरि चाहिँ यो यसले ठुलो रूप लिइसकेको छ, गाडे घाउ जस्तो भइसकेको छ। तर सबैलाई समस्या चाहिँ सबैलाई छ, तर यसको निवारण कसरी गर्ने, यहाँबाट कसरी मुक्ति पाउने भन्ने चाहिँ सायद सबैले चेष्टाहरू विभिन्न तहमा गरिरहे तापनि अहिलेसम्म त्यसको निकास पाएको जस्तो लागेन कतिवटा कुराहरूमा, कतिवटा क्षेत्रहरूमा।
हजुर
त्यस कारणले गर्दा हामी पनि एउटा समूहले यो चेष्टाहरू गरौँ ताकि यसले चाहिँ कालिम्पोङलाई केही फाइदा होस्, कालिम्पोङलाई केही हदसम्म हामी सम्पूर्ण रूपले कालिम्पोङलाई नयाँ पार्छौँ भन्ने होइन, तर अरूले पनि गरिरहेको जग्गामा हामी पनि एउटा समूह थपिएर हामीले अलिकति नयाँ प्रकारले नयाँ एउटा रूपमा चाहिँ यसलाई कालिम्पोङलाई हामी पनि सजाउँ, कालिम्पोङलाई एउटा सुन्दर बनाऊँ भन्ने एउटा जमर्कोमा चाहिँ हामी पनि यो थिंकर्स फर कालिम्पोङ भनेर चाहिँ एउटा सुरुवात भएको हो।
हजुर
अब यसमा चाहिँ तपाईँहरूले भन्नु हुँदै होला यो कुनै पार्टी हो, यो के हो, कस्तो खालको ग्रुप हो, के हो, यस्तो के होइन। यो यसमा कालिम्पोङको प्राय प्राय रिटायर्ड मान्छेहरू जसले आफ्नो जीवनकालमा आफ्नो सर्भिस पिरियडमा राम्रो राम्रो पोस्टहरूतिर उहाँहरू बस्नु भएको छ। कतिजना प्रेजेन्ट अहिले लयरहरू हुनुहुन्छ जसले चाहँदा चाहँदै पनि केही कुरा गर्ने, कालिम्पोङको लागि केही गर्ने उहाँहरूकोमा एउटा इच्छा हुँदा हुँदै पनि त्यस्तो भरे जस्तो एउटा यो प्लेटफर्म नपाउँदाखेरि चाहिँ यो ग्रुपले चाहिँ उहाँहरूलाई पनि एउटा टिम बनाएर हामी करिबन 30 जना जस्तोको एउटा टिम तयारी गरेको छौँ। यो टिमले चाहिँ हामीले विभिन्न सेक्टर एउटा सेलमा डिभिजन गरेको छौँ र आफ्नो आफ्नो डिपार्टमेन्ट जस्तो बाँडेर चाहिँ हामीले काम गरिराखेको छौँ। यसको उपज, यसको केही कुनै केही पनि होइन, हाम्रो एउटै उद्देश्य हो, कालिम्पोङलाई सुन्दर कसरी बनाउन सकिन्छ। अनि कसैलाई उच्च निचा देखाउनु, हामी भयङ्कर हुनु पनि होइन। जति दिन सक्छौँ, जति दिन हाम्रो क्षमताले भ्याउँछ तबसम्म चाहिँ हामी केही गरौँ कालिम्पोङलाई भन्ने उद्देश्य लिएर चाहिँ यो एउटा समूह चाहिँ तयारी भएको हो।
जन्मेको है। के भनेदेखिको अब कालेबुङलाई मात्र होइन है, पहाडलाई नै सम्पूर्णलाई अब व्यवस्थित बनाउनको निम्ति, उन्नतिको निम्ति यहाँनिर पहाडमा जिटिए छ, जिल्ला प्रशासनहरू छन्, पञ्चायत छ, सहरको क्षेत्रमा त म्युनिसिपालिटी पनि छ है, सम्पूर्ण सरकारी निकायहरू छन्। हुँदा हुँदै पनि यो तपाईँहरूले अहिले भनेको जस्तो आउनुपर्ने या भनौँ थिंकर्स फर कालिम्पोङ गठन गर्नु किन आवश्यकता पर्यो? कि कतै यी सरकारी निकायहरू फेलुर भएर नै उनीहरूलाई झकझगाउनु अथवा उनीहरूलाई के भनेदेखिको है उनीहरूसित काँधमा काँध मिलाउनुको निम्ति आउनु माने आवश्यकता भएर नै आएको हो कि त यी जति पनि सरकारी निकायहरू निकममा या भनौँ काहीँ न काहीँ उनीहरू फेलुर भएको कारणले गर्दा नै यो थिंकर्स फर कालिम्पोङ आउनु परेको, यसलाई स्पष्ट गरिदिनुहोस्।
यो तपाईँको जुन चाहिँ प्रश्न छ मेरो विचारमा यो ठिक होइन, किनभने जिटिए एउटा सरकार हो। अनि जिटिए सरकार जब बिजिपिएमले फर्मेसन गरेको छ माथि, डेमोक्रेसीमा विपक्ष पनि हुन्छ। कालिम्पोङ सुन्दर बनाउनु उहाँहरू विपक्षमा बस्नेहरूले पनि चाहनुहुन्छ, तर हामी अलिकति गोर्खेहरू अलिकति स्वाभिमानी हुन्छौँ। हामी गएर माथि गएर जिटिएमा लालकोठीमा गएर अथवा जिटिए चिफलाई गएर ठिकसँगले एड्रेस गर्नु चाहँदैन। हाम्रोमा त्यो एउटा इगो छ, यो इगोले गर्दाखेरि हामी वहाँनिर पुग्नु सक्दैन। त्यसको मतलब चाहिँ जिटिए फेल भएको होइन नि, र हामीले हाम्रो समस्या ठिकसँगले कहाँनिर राख्नुपर्ने, कहाँ निवारण हुन्छ, कहाँ चाहिँ सल्भ हुन्छ, त्यो सल्भ गर्ने चाहिँ उहाँहरूले पब्लिककोमा त्यो क्षमता हुँदैन। कतिले क्षमता भएर पनि उहाँ पुग्नु सक्दैन, पुग्नु चाहँदैन। जस्तै अब कतिजना हाम्रो डिएम लेभलमा हुन्छ, डिएम लेभलमा सबैजना त्यो डिएमकोमा पुगेर किन जानु भनेर उनीहरूले डिएमलाई पनि इग्नोर गर्छ।
मैले भन्नु चाहेको ठिकै तपाईँ बोल्दा तपाईँको कुरा मैले बुझिहालेँ है। यहाँ जबसम्म नानी रुँदैन तबसम्म आमाले पनि दुध खुवाउँदैन भन्ने कुरो होइन, दुध दिने र आमाहरू चाहिँ यीहरू हुन्, यी है यीहरू हुन्। तर यीहरूलाई, यी सरकारी निकायहरूलाई चाहिँ थाहा छैन कि जनताको पब्लिकको समस्या के हो, उनीहरूको आफ्नो मेकानिजम छैन, उनीहरूले जान्दैन कि कालेबुङवासीले भोगेको मुख्य मुख्य समस्याहरू के हो। त्यसको बारेमा फेरि हामीले सङ्गठित भएर नै भएर उहाँहरूलाई गएर उहाँको दलानमा हामीले हात पसार्नु पर्ने। सर, तपाईँलाई कस्तो लाग्छ सर?
होइन, दलान भनिँदैन त्यसलाई, दलान भनिँदैन। सरकार भनिसकेपछि सरकारकोमा विभिन्न उनीहरूको जिम्मेवारीहरू हुन्छ। सठिक जग्गामा सठिक व्यक्तिले गएर सम्बोधन गर्नुपर्छ अनि एडभोकेसी गर्नै पर्छ। त्यो हामीले इगोइस्टिक भएर बसेर चाहिँ हुँदैन। हामीले यो यसको अब हामीलाई एउटा सानो समस्या छ यहाँ गाउँमा र हामी त्यो समस्या हामी ग्राम पञ्चायतबाटै समाधान गर्नु सक्थ्यौँ भने, तर हामी नजानेर एमपीलाई गाली गरिरहेको हुन्छौँ र त्यसको त्यो समस्याको सेग्रिगेट पनि गर्नु सकेको छैन हाम्रो मान्छेले। त्यो यहीँ समाधान हुने थियो, तर हामी एमपीलाई गाली गर्छौँ। अलिकति अर्को लेभलमा समस्या समाधान हुने थियो, हामी जिटिए बिजिपिएमलाई जिटिएलाई गाली गरिरहेको हुन्छौँ। र वास्तवमा उनीहरू त्यो दोषी उनीहरू होइन र हामीमा राजनैतिक अज्ञानताको कारणले गर्दा त्यस्तो छ।
त्यो अज्ञानताको कारणले
र हामी यो ग्रुपले चाहिँ के भन्दैछौँ भन्दाखेरि हामी जिटिएमा पनि गएर जिटिएमा पावर कति छ, क्षमता कति छ, के कसो छ, के के गर्नु सक्छ जिटिएले, जिटिएमा गएर हामी जिटिएलाई पनि एड्रेस गर्छौँ। यदि जिटिएको हातमा पनि त्यो छैन, स्टेट गभर्मेन्टको हातमा छ भने हामी स्टेट गभर्मेन्टसँग पनि हामी यो कुरा गएर उहाँ पनि गएर हामी आफ्नो कुरा राख्छौँ। किनभने हामी यहाँको सिटिजन भइसकेपछि हाम्रो अधिकार हो। डिएम लेभलमा गएर डिएमलाई पनि हामी सम्बोधनमा राख्छौँ, यो कुरा यस्तो हो। पञ्चायत समिति लेभलमा जे हुन्छ उहाँहरूलाई पनि कुरा राख्छौँ। ग्राम पञ्चायत लेभलमा के कामहरू हुन्छ, अब यहाँ डिएमले ग्राम पञ्चायतमा पञ्चायत समितिहरूलाई उनीहरूले उनीहरूको ढाँचामा चलाइराखेको छ, चलेको छ। हाम्रो भाइ बहिनीहरू ग्राम पञ्चायतमा उनीहरू संलग्न छ, तर एकदमै इग्नोरेन्स, उनीहरू नयाँ छ बिचराहरूले, कति ट्रेनिङ त गर्दैछ, सबैजना निपुण भइसकेको छैन, एकदमै छैन भनेको होइन, सबैजना है आधाभन्दा ज्यादा जस्तो अहिले उहाँहरूले सबै कुरा भाका ल्याइसकेको छैन। त्यसको भन्नु मतलब हामी पुरा भाग जान्ने होइन, हामी पनि त्यो एउटा समूहमा एकाअर्कामा सरसल्लाह गरेर कसरी हुन्छ, हामी ग्राम पञ्चायतदेखि पञ्चायत समितिदेखि लिएर सबैलाई एकत्रित गरेर उहाँहरूलाई पनि अवेर गराउँछौँ, यो कुरा चाहिँ यहाँनिर समाधान हुन्छ, यो यसरी गर्न सकिन्छ, यो यसरी गर्न सकिन्छ भनेर चाहिँ। र ग्राम पञ्चायत निकममा भएको होइन, तर ग्राम पञ्चायतमा आज जस्तै यहाँनिर कुराहरू कस्तो हुन्छ भने एउटा हाँसउठ्दो कुरा के छ भने बङ्गाल सरकारले कालिम्पोङ डिस्ट्रिक्ट भनेर घोषणा गर्यो 17मा है।
राइट।
र अब हामीले चाहिँ अब अहिले बुझ्दाखेरि चाहिँ हामी गहिरो रूपमा यसलाई स्टडी गर्दाखेरि एउटा खोल मात्रै हामीले पाएछौँ, खोल चाहिँ पायो। यो भित्र एउटा डिस्ट्रिक्टले पाउनुपर्ने कतिवटा सहुलियतहरू छ, जुन चाहिँ सहुलियतहरू चाहिँ हामीले पाइसकेकै छैन। यसको लागि त लडाइँ लड्नु पर्ने, आफै त भाग्य छ भनेर डोकोमा दुध दुहेर त आउँदैन, आफै त दिनेवाला छैन। हाम्रो इन्डियामा त्यस्तो कहीँ पनि त्यस्तो प्रावधानै छैन। कराउनु त पर्यो, भन्नु त पर्यो। अब ग्राम पञ्चायतको मेम्बरहरूले कराएर, प्रधानले कराएर त्यो सम्भव छैन, समितिले कराएर सम्भव छैन, कतिवटा बाध्यताहरू हुन्छ।
अच्छा, यसको निम्ति चाहिँ है, यसको निम्ति अब जो अलिकति जान्ने है टाठाबाठाहरू छन्, बुद्धिजीवीहरू छन्, उनीहरू नै अगाडि आउनु पर्यो भन्ने कुरो तपाईँको कुरो।
यस
तर अघि त तपाईँले एउटा कुरा अलिकति चुहाउनु भयो के भनेर भन्नु भने अब जस्तै विपक्षीको भोइसहरू पनि छ होइन, विपक्षीको आवाजहरू पनि छन् है, विपक्षीको आवाज पनि तपाईँले भन्नुभएको थियो उनीहरूले पनि कालेबुङलाई सुन्दर बनाउने नै उनीहरूको पनि सपना त छ, ठिक छ। त्यसो त्यो सपना बोकेका विपक्षीहरूलाई चाहिँ यो 30 जनाको जुन थिंकर्स फर कालेबुङ कालेबुङमा तपाईँले सामेल गर्नु भएको छ कि भएको छैन?
विपक्ष होइन, यहाँनिर पक्ष पार्टीको मान्छे नै को सङ्ख्या नै कम्ती छ, म्याक्सिमम् न्युट्रल मान्छेहरू छ।
हजुर।
अब मन नपर्ने मान्छेको त लुगा पनि गनाउँछ भनेर चाहिँ त्यहाँ सपोज मलाई देखेर, हाम्रो पौल सिमिक सरलाई देखेर, हाम्रो म्युनिसिपालिटी चेयरम्यानलाई देखेर, अब रुदेन सादा एमएलएलाई देखेर अब लुगा गनायो भने अर्को कुरा हो। तर पक्षको होस् या विपक्षको होस्, एउटा प्रतिनिधि त सबैको हो नि त कालिम्पोङको, र उनीहरू पनि आएर समावेश भयो भने हामी वेल एन्ड गुड, हाम्रो त्यसमा कुनै बाधा छैन। तर अहिलेसम्म हामी जति पनि ग्रुपमा छ,
नै आयो भन्नु एउटा कुरो हो, तर उनीहरूलाई समावेश गर्नु अर्को कुरो हो है। मैले त यो सोचेको पनि थिएन कि यो तपाईँले जति पनि नाम गिनाउनु भयो उहाँहरू त पोलिटिकल चेहराहरू छ, अनुहारहरू हुन् जो अहिलेको सत्तारूढ पार्टीसित सम्बन्धितहरू हो है, उहाँहरू हुन्। त्यसको मतलब चाहिँ के हुन्छ भनेदेखि चाहिँ जो विपक्षमा बसेर या भनौँ आफ्नो अलग तटस्थ बसेर आवाजहरू उठाइरहेका छन् है, ती मानिसहरूले चाहिँ यो अब तपाईँको ग्रुपमा आउनु अथवा यो ग्रुपको माध्यमबाट भोइस उजागर गर्नको निम्ति उनीहरूलाई काहीँ न काहीँ अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो उनीहरूले अनुभव गर्न सक्छन्। उनीहरूलाई समावेश गर्ने चाहिँ उपाय के छ र कसरी एड्रेस गर्नुहुन्छ यो पो मैले जान्नु चाहेको।
यदि जसले म कालिम्पोङै हो, कालिम्पोङलाई सुन्दर बनाउनुको निम्ति मेरो पनि कुनै कन्ट्रिब्युसन म पनि दिन चाहन्छु भन्यो भने हामी सबैलाई welcome गर्छौँ। मैले सुरुवातमा भने त्यसमा एउटा कुरा त्यति बेला पनि भनेको थिएँ, यो कुरा बुझ्नु भएन रहेछ भाइले, यो एउटा अराजनैतिक सङ्गठन हो।
त्यो त अराजनैतिक सङ्गठनमा त तपाईँ राजनैतिक मान्छेहरूकै चलखेल त्यहाँ अलिकति बाहुल्य त्यहाँ देखिन्छ नि त।
सुरु अब होइन नि, यस्तो छ नि त, राजनीति त अहिले को चाहिँ छैन, घरदेखि नै राजनीति चल्छ, बुढाबुढीमा पनि राजनीति चल्छ है, सबै नै राजनीति भएको हुन्छ, काहीँ न काहीँसम्म राजनीति त हुन्छ।
हजुर।
तर अब राजनीति गर्ने मान्छेहरू चाहिँ अगाडि आउनु हुँदैन भन्ने कुराहरू छैन।
त्यस्तो त कुनै प्रतिबन्ध छैन, कोही पनि आएर यहाँनिर समावेश हुन सकिन्छ।
हुन सकिन्छ। अच्छा, एउटा कुरो चाहिँ तपाईँले अब ग्यारेन्टी दिनुहोस्, एउटा कुरो चाहिँ है, ठिक छ त तपाईँले यो एउटा पहल गर्नुभएको छ है, यो तपाईँले ग्यारेन्टी पनि भनौँ है, तपाईँले एउटा क्लियर गरिदिनुहोस्, यो तपाईँले जुन यो थिङ्कर्स फर कालिम्पोङ गठन गर्नुभयो, यो या त नबन्ना या त लालकोठीबाट निर्देशित त होइन यो। मैले त्यसै कारण यस कारण भनेको तपाईँहरूको जति पनि यसको ठुल्ठुला व्यक्तिहरू हुनुहुन्छ है, व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ तपाईँहरू नै छ। तपाईँहरू नै भइसकेपछि के हुन्छ, यसमा तपाईँहरूको नै हालीमुहाली नै हुने गर्दछ। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखिको, अब म कुटेको जस्तो गर्छु तोरुको जस्तो गर भनेको जस्तो, काहीँ न काहीँ अब कालिम्पोङ थिङ्कर्स अफ फर कालिम्पोङले चाहिँ एउटा इस्यु उठायो भनेदेखिको त्यो इस्युलाई चाहिँ सरकारले, सम्बन्धित सरकारले टपक्क टिपेर त्यसलाई एड्रेस गर्छन् है। अब यो थिङ्कर्स ग्रुपलाई पनि एउटा ढाडस भयो, सरकारले पनि गरेको जस्तो भयो होइन। यो त त्यो खालको एउटा सिन क्रिएट हुन्छ। तपाईँले बुझ्नु हुँदैछ मैले के भन्दैछु। अब यसले चाहिँ के हुन्छ भनेदेखिको व्यापक मानिसहरू जो विपक्षमा छन्, जसले चाहिँ खालि आलोचना गरिरहेका छन्, उनीहरूले पनि तपाईँले भनेको कालिम्पोङलाई बनाउन चाहन्छ, तर अब उनीहरूलाई चाहिँ उनीहरूको सहभागिता त्यहाँ नहुँदाखेरि चाहिँ मानिसहरू रुष्ट हुन्छन् है। अब आलोचना र तपाईँको यस्तो एनएलएसको त्यहाँबाट फेरि उयो हुन्छ, माने सूत्रपात त्यहाँबाट हुन्छ। यसलाई कसरी एड्रेस गर्नु भएको छ, यो जुन कडी छ नि यसलाई कसरी एड्रेस गर्नु भएको छ?
यहाँ सुन्नुहोस्, यो थिङ्कर्स फर कालिम्पोङको कन्सेप्टै कालिम्पोङबाट सुरु भएको हो।
हजुर।
अनि यो धेरैजनाको माझबाट पनि सुरु भएको होइन, हामी एक दुईजनाबाट सुरु भएको हो। यसमा न लालकोटीबाट आयो न नबान्नाबाट कुनै आदेश आएको हो। एउटा उद्देश्य कालिम्पोङलाई, किनभने हामीमै एउटा परिवार भएको मान्छे हो कि जब घरबाट गाडी लिएर, घरमा गाडी छ, गाडी लिएर जब बजार आउँछौँ, कहीँ जान्छौँ, बजार पस्नु नै हामीलाई करिबन 1.5 घन्टा 2 घन्टा क्रस गर्नु लाग्छ। अनि घरको श्रीमतीको सबभन्दा पहिला प्रहार हुन्छ है, गाडी भनेको जस्तो जग्गामा रोक्नु सक्दैन, रोकेर कहाँ जानु असुविधा हुन्छ, पार्किङको जुन चाहिँ समस्याहरू छ, यो दोकानमा अगाडि रोकिदेऊ भन्छ, त्यो दोकानको अगाडि गएर गाडी रोक्दाखेरि त त्यहाँ त ट्राफिक जाम भइहाल्छ होइन। यो मसिनो मसिनो जुन चाहिँ समस्याहरू जुन चाहिँ छ, यो समस्याहरूको घरबाटै प्रहार हुँदा सबैको मनमा चाहिँ लागेको थियो र यस्तो गर्दा चाहिँ कसो हुन्छ होला भनेर चाहिँ हामी दुईजना व्यक्तिले बसेर नै पहिलो पर्सन चाहिँ अब मै हो, मैले नै यसो गरौँ हो, यो त यस्तो समस्या भयो भनेर चाहिँ, र मैले त्यति बेला चाहिँ अब हामी के छ भने कसो होला भनेर सबभन्दा पहिला उच्चारण गरेर एउटा भनेर सम्बोधन गर्ने व्यक्ति नै मै हो।
यसो गर्दा कसो होला?
र मैले त्यो चाहिँ एकदमै कसलाई राखेको भन्दा अब यो त कसलाई राख्ने भन्दाखेरि चाहिँ कसलाई सम्बोधन गर्ने भन्दाखेरि चाहिँ अहिले हामी सरकारमा, वर्तमान सरकारमा यहाँ भएको त एमएलए हो। एमएलए रुदेन छातासँग चाहिँ मैले एउटा सल्लाह गरेको थिएँ र गर्दाखेरि उहाँले भन्नुभएको थियो, एकदमै समस्या छ, तपाईँ अगाडि बढ्नुहोस् न त, हामी सपोर्ट गर्छौँ पछाडिबाट भनेर चाहिँ त्यति बेला त उहाँले पनि त लालकोठी त फोन गरेर सोध्नु भएन, अनि उहाँले पनि नबान्न फोन गरेर सोध्नु भएन।
राइट।
त्यसरी बिस्तारै बिस्तारै सुरु भएको।
माने यो विचारको जुन छ माउते भनौँ भने चाहिँ तपाईँ हुनुहुन्छ है, माउते माने विचारको हो जुन
म होइन, तर मेरो विचार आयो र मैले कसैको सल्लाह मागेँ होइन, र मलाई सल्लाह दिने मभन्दा पनि माथि चाहिँ सल्लाह दिने व्यक्ति भयो नि त, मेरो त विचार मात्रै हो, यो ठिक छ, त्यसो भए तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ त्यो निर्देश गर्ने व्यक्तिहरू चाहिँ उहाँ हुनुहुन्छ।
हजुर राइट, ठिक छ। त यो यसको संरचना बारेमा अब तपाईँले आज अलिक पनि बताउनु भयो, ठिक छ है। न अब यो 23 तारिक मिटिङ भएको थियो मईमा है, भइसकेपछि अब यो थिङ्कर्स फर कालिम्पोङले हासिल गरेको माने गरेको एक्सनहरू र हासिल गरेको उपलब्धिहरूमा अलिकति तपाईँले अलिक प्रकाश त्यो दिन तपाईँले नै हो आफ्टर मिटिङ एउटा प्रेस ब्रिफ गर्नुभएको थियो। त्यहाँनिर तिन चारवटा कालिम्पोङको एउटा भाइटल समस्याहरू जो पुरानो समस्याहरू छ है, मा तपाईँले एड्रेस गर्नुभएको थियो। एउटा ट्राफिकको समस्या, एउटा पानीको समस्या, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको समस्या है, यो तपाईँको माने डिआई एन्ड डेभलपमेन्ट फन्ड फन्ड ल्यान्डको समस्या इत्यादि कुराहरू तपाईँले बताउनु भएको थियो है।
डिआई डेभलपमेन्ट
र यो समस्याहरूलाई त्यो दिन जुन अब विचार विमर्श गरियो, गरिएपछि के एक्सन टेकन भयो, अहिलेसम्म कहाँ पुग्यो एक महिनाको दौरानमा? हजुर
तपाईँलाई अब विशेष है, त्यो 23 तारिकको जुन चाहिँ हाम्रो मिटिङ थियो है, आज एक महिना नै भयो भनौँ न होइन।
हजुर, 23 तारिक, आज 21 तारिक भनेपछि ठिक एक महिना पुग्नै आँट्यो। हजुर हजुर
त्यो मिटिङ चाहिँ एउटा पोलिटिकल लेभलमा थिएन, त्यो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ लेभलमा।
हजुर, राइट।
जब हाम्रो यो यहाँनिर एउटा टिम तयारी हुँदै थियो, यो टिम तयारी भइसकेपछि मैले जिटिए चिफ श्री अनित थापाज्यूलाई यो कुरा मैले सेयर गरेँ, हाम्रो प्रब्लम यस्तो छ। त्यति बेला मैले पार्टीको हिसाबले पनि होइन है, एउटा सभासदको हिसाबले पनि होइन, तर कालिम्पोङको एउटा नागरिकको हिसाबले कालिम्पोङले यस्तो सफर गरिरहेको छ, यो छ, यो छ, यो छ, यो छ भनेर सबै कुराहरू भन्दाखेरि चाहिँ उहाँको ठुलो हृदय, उहाँले भन्नुभयो एउटा एडमिनिस्ट्रेटिभ लेभलको एउटा मिटिङ कल गर्नुहोस् तपाईँले, र म अल डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरहरूलाई म यहाँ पठाइदिन्छु, तपाईँ करेस्पोन्डेन्स गर्नुहोस्, त्यहाँदेखि फर्दर चाहिँ म माथिबाट इन्स्ट्रक्सन दिन्छु। र 7जना एक्जिक्युटिभ डाइरेक्टर र एउटा जिटिए सेक्रेटरीदेखि लिएर अरू जति पनि एक्जिक्युटिभ इन्जिनियरहरू सबै लिएर विशेष व्यक्तिहरू चाहिँ त्यो दिनको उपस्थिति त्यहाँनिर थियो। अब यो एउटा हिस्टोरिक हो, कालिम्पोङमा यति ठुलो जिटिएको सम्पूर्ण उच्च अधिक पोस्टमा बस्ने अधिकारीहरू सबैजना उहाँनिर आउनु भएको थियो र आउनु भएको थियो। र आउँदाखेरि चाहिँ हामीले थुप्रोवटा कुराहरू जस्तै करिबन 11वटा विषयहरू लिएर हामीले उहाँहरूलाई 11वटा एजेन्डामा हामीले उहाँहरूलाई तर्क गरेको थियौँ र उहाँहरूले पनि कतिवटा कुराहरू हामीलाई तत्काल मतलब समाधान गरिदिन्छु भनेर भन्नुभयो।
11वटा एजेन्डामा
कति चाहिँ अहिले हाम्रो प्रोसेसमा छ, हामी एकदम लगातार चलिरहेको छौँ र एक महिनाको अवधिमा अब सरकारी कुरा हो
भएको कुरा अलिकति बताउनुहोस् न, यदि भएको छ भनेदेखिको।
भएको छ। भएको चाहिँ पानीको जुन चाहिँ समस्या थियो, पानीमा जुन चाहिँ समस्या सोर्स हामीले अलिकति बनायौँ र सोर्स बनाउँदाखेरि बिचमा जुन चाहिँ लाइनको कामहरू भएको थिएन, त्यो लाइनमा अहिले हामीले हर 5 किलोमिटरमा 2जना मान्छे हाम्रो ड्युटी लगाएर हर उयसमा हामीले 3 दिनमा पानी दिन्छौँ भनेर केही महिना अगाडि हामीले च्यानल मार्फतै घोषणा पनि गरेको थियौँ।
हजुर, भनेको
कोही बेला त अस्ति त मलाई साथीहरूले फोन गर्दै थियो, तपाईँले 3 दिन भनेको थियो, 2 दिनमा पनि आउनु थाल्यो है पानी भनेर चाहिँ कसैले पानी भन्यो। अब 1-2 दिन 3 दिनमा पानी दुःख सुख अहिले चल्नु थाल्यो, आउँदैछ पानी आउँदैछ।
अहिले आउँदैछ।
तर अहिले त बर्खा पनि लाग्यो, तर बर्खाको पानी त त्यहाँनिर पस्दैन, सोर्समा अलिकति पानी छ, तर बाटोमा ल्यान्डस्लाइड भएर यति साह्रो बिग्रिँदैछ र पनि हाम्रो स्टाफहरूले एकदमै इन्जिनियरहरू लागि परेर त्यो काम समाधान हुँदैछ, त्यो अलिकति राम्रो भयो यो।
यसलाई चाहिँ यो बर्खा कुरो यसलाई क्लियर गरिदिइहाल्नुहोस् न, किनभने बर्खा लाग्यो पानीको समस्या समाधान भइहाल्छ भनेर भन्छ।
अच्छा त्यो भयो। त्यहाँदेखि मोटामोटी उयो भयो र पनि हामी लागि परेको छौँ, त्यसमा हाम्रो मान्छे एकदमै फिल्डमा छ अहिले पनि।
हजुर, राइट,
त्यहाँदेखि हामीले ल्यान्ड एन्ड ल्यान्डको जुन चाहिँ कुरा गरेको थियौँ, जिआई डेभलपमेन्टको जुन चाहिँ कालिम्पोङको जुन चाहिँ कालिम्पोङमा छ सहर है, त्यहाँदेखि अलगढा
हजुर, कालिम्पोङमा लगभग 6वटा डिआई अनि डेभलपमेन्ट
डिआई डेभलपमेन्ट अलगढा छ, पेदुङ छ, लाभामा छ, निम्बोङमा छ, हाइवेको बेल्ट डल्लै छ, यहाँ चाहिँ डेभलप डिआई फन्डको जमिनहरू हो।
जमिन छ। हजुर,
जमिनको कागजपत्र त छ, तर अब त्यो कस्तो छ भने अचल अवस्थामा छ अहिले। त्यो ल्यान्ड एन्ड ल्यान्डमा ट्रान्सफर गर्नुपर्ने भन्ने माग छ, तर भइसकेको छैन। त्यतिकै अहिले त्यसको कुनै उपभोग पनि गर्नु सकेको छैन हाम्रो मान्छेहरूले। र यो विषय लिएर चाहिँ हामीले यसको हाम्रो एउटा मिटिङ पनि हामीले कल गरेर एउटा कमिटी पनि हामीले एउटा तयारी गरिसकेर अब त्यो कमिटी काम गर्नुको निम्ति मैदानमा निक्लिनुको लागि हामी एक हप्ता पश्चात हामी कुन कुन एरियामा पर्छ त्यो एरियाको सभासदहरूसँग, ग्राम पञ्चायत प्रधानहरूसँग सम्पर्क गरेर उहाँहरूसँग एउटा कमिटी बनाएर आफ्नो आफ्नो फिल्डको कामहरू अब हाम्रो सर्वेहरू सुरु हुन्छ। प्रायः सर्वे त भइसकेको छ र कुनै कुरा छोडिएको छ, कहाँ करेस्पोन्डेन्स के के गर्नुपर्ने एउटा कन्सर्न एउटा मतलब डिपार्टमेन्टको मान्छेहरू जुन चाहिँ ल्यान्ड एन्ड ल्यान्डको रिटायर अफिसरहरू छ, लयरहरू छ, जो लयरहरू छ, उहाँहरूलाई हामीले यो कुराहरू जिम्मा लगाइसकेको छौँ।
जो अधिकृतहरू छ।
उहाँहरू एउटा काम गरे। र अर्को कुरा आयो हाम्रो के अरे ट्राफिकको जुन चाहिँ कुरा छ है, ट्राफिकको अलिकति कुरा छ।
नेक्स्टमा ट्राफिक कुरा।
ट्राफिकको यो 9 माइल साइडको चाहिँ त्यही 23 तारिकको मिटिङमा नै, 23 तारिकको मिटिङमा नै यो नोभेल्टीको छेउको जुन चाहिँ ट्राफिकको समस्या किन समाधान भएन भन्ने हुँदाखेरि चाहिँ म्युनिसिपालिटीको चेयरम्यान पनि त्यहीँ हुनुहुन्थ्यो, जिटिए चिफ पनि त्यहीँ हुनुहुन्थ्यो, सेक्रेटरीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, इन्जिनियरहरू पनि त्यहीँ थियो। सबै हुँदाखेरि चाहिँ हाम्रो कालिम्पोङको एमएलएले ट्राफिकको समस्या थियो, तर उहाँले सम्बोधन गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो यो बिल कति हुन्छ यसको बिल रिलिज गरिदिनु, किनभने यो चाहिँ भाइटल हो कालिम्पोङको लागि, एउटा गाडे घाउ छ र छिटोभन्दा छिटो यो बिल रिलिज भयो भने भयो भने यो समस्या समाधान हुन्छ भन्दाखेरि
माने कालेबुङ 9 माइलको यो उयसको त्यो माने बस स्ट्यान्ड बनाएको छ।
9 माइलको बस स्ट्यान्डको बिल चाहिँ छिट्टो कन्सिडरमा उयसमा हालिदिनु, कन्सिडरेसन गरिदिनु भनेर चाहिँ त्यहाँनिर उसको स्पिचमा पनि भन्नुभएको थियो। भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ म्युनिसिपालिटीको चेयरम्यान पनि पछि लाग्नुभयो, यसको माथि कन्सल्ट भएर अहिले सुनिँदैछ, फेरि यो कामहरू पनि त्यहाँबाट चालु भयो। अब यो चाहिँ भयो यतापट्टिको हाम्रो 8 माइल 9 माइल साइडकोहरू, उतापट्टिको समस्या अर्कै छ, 11 माइलपट्टिको समस्या अर्कै छ।
राइट। अब अर्को त्यो दिन हजुर 11 माइलबाट अलिक शहीद पार्कको कुरा, अब यो त शहीद पार्कमाथि सबले अब आँखा माने गाडिरहेछ हजुर कि हजुर।
11 शहीद पार्कको जुन चाहिँ कुराहरू छ सबैले आँखा गाडिराखेको छ है, र हामी अल्टरनेटिभ जग्गाहरू पनि खोज्दैछ। हाम्रो यो टिम छ, मैले भने सेल छ, त्यो सेलले काम गरिराखेको छ, खोज्दैछ उनीहरूले पनि अर्को सुइटेबल जमिनहरू के छ त्यो एउटा काम गर्नुको निम्ति उहाँहरूले काम गर्दैछ, अनि त्यो पनि काम भइराखेको छ है, फिल्डमा छ। तर अब जबसम्म अब सम्पूर्ण कुरा डाटा कलेक्सन भइसक्दैन तबसम्म के निर्णय हामी भनिहाल्नु सक्दैनौँ, तर काम तयारी छ। र अर्को हिजो अस्ति फेरि एग्रिकल्चर मार्केटिङ जुन चाहिँ हाम्रो पर शहीद पार्कको अलिक उतापट्टि हाम्रो तोपखानाको माथि जुन चाहिँ छ नि, धेरै करोड पैसा लगाएर बनिएर अहिले अचल छ त्यहाँनिर है, त्यो जिटिएको अन्डरको त्यो उयो हो, अचल छ, यसलाई चलाउनु पर्छ भनेर त्यो यहाँनिर रेगुलेटेड मार्केटिङको कुरा भएको एजेन्डामा हाम्रो छ त्यो एकदम।
हजुर हजुर तोपखानामाथि हजुर हजुर अँ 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 रेगुलेटेड मार्केटलाई हजुर
यो चाहिँ किन भन्दाखेरि चाहिँ गाउँ बस्तीको मानिसहरूले जुन चाहिँ गाउँको सब्जीहरू जे पनि सरसामानहरू छ उनीहरूले भने जस्तो मार्केट पाउँदैन, यहाँबाट सही दाम पाउँदैन।
अँ मार्केटमा नि सही दाम पाउँदैन, माने त्यसलाई चाहिँ त्यसरी चलाउने।
त्यसलाई गाउँ बस्तीको मान्छेहरूको जुन चाहिँ उब्जनी छ त्यसले पनि उनीहरूले सही दाम पाओस् भनेर चाहिँ त्यहाँनिर यसको लागि चाहिँ हामी जिटिएको यो एग्रिकल्चर मार्केटिङको एक्जिक्युटिभ सभासदलाई अस्ति बोलाएर उहाँ आउनु भएको थियो, एउटा मिटिङ भयो, हामीले त्यो कुरा फ्ल्यास गरेनौँ, आज म यहाँबाट फ्ल्यास गर्दैछु। श्री सतीश पोखरेल सर आउनु भएको थियो, आएर एउटा मिटिङ गऱ्यो र उहाँ फेरि फर्केर जानुभयो र उहाँले केही हप्ता पछाडि फेरि एउटा जिटिएको के अरे सेक्रेटरी अनि फेरि जिटिएको एक्जिक्युटिभ डाइरेक्टर, यसको मार्केटिङको डाइरेक्टरहरू पनि लिएर आएर चाहिँ एउटा मिटिङ गर्नेवाला चाहिँ हामी फेरि झट्टै मिटिङ गर्नेवाला छौँ। र रहेको जति रहेको 11वटा जुन चाहिँ डिपार्टमेन्टहरू छ त्यो ग्रुपमा हाम्रो साथीहरूले काम गर्नु थालिसकेको छ र कतिको रिजल्ट अलिक छिटो देख्नुहुन्छ, कतिलाई अलिकति रिजल्ट ढिलोमा अलिकति देख्नुहुन्छ, तर सुरुवात चाहिँ भइसकेको छ।
भइसकेको छ। अच्छा सुन्नुहोस्, यो अघि ट्राफिकको कुरा आउँदाखेरि त्यति बेला अब यहाँनिर विशेष गरी ट्राफिक समस्याको जब 11 माइलपट्टिको कुरा गर्दाखेरि चाहिँ जहिले पनि शहीद पार्कमाथि नै सबैले टार्गेट गर्छन् होइन, सबैले त्यहीँको कुरा गर्छ, त्यसलाई चाहिँ हटाएर चाहिँ त्यहाँ पार्किङ बनाउनुपर्छ उताको भन्ने कुरै आइरहेछ। यो कुरो चाहिँ जस्तै भर्खर भर्खर आयो, अधिकृत लेभलहरूबाट व्यक्तित्वहरूले पनि त्यही पक्षमा वक्तव्य दिएको जस्तोहरू कुरोहरू नै आयो है। त्यसमा आउँदाखेरि चाहिँ अब त्यसको लागि चाहिँ फेरि शहीदलाई चाहिँ कहाँ राख्ने, बाटोमा त मिल्काउनु भएन होइन, शहीदलाई एउटा थापना त दिनुपर्ने, कहाँनिर राख्ने भन्ने कुरो पनि आएको छ। अब त्यसको शहीदलाई सही जग्गामा चाहिँ एउटा प्रतिस्थापित गर्ने जुन प्रकारको अब माग भनौँ है, मान्छेको मनोइच्छा छ है, त्यसलाई लिएर अब यो कालेबुङ थिङ्कर्सले है, थिङ्कर्स अफ फर कालेबुङले के सोचेको छ र यसमा एउटा कुरो चाहिँ म भन्नु चाहन्छु। भर्खरै मैले यही यो मेफेयर होटलको मिटिङको बादमा त्यसको झन्डै 10-12 दिन बादमा मैले एउटा यही गोर्खा च्यानलबाटै मैले नै एउटा विचार मैले राखेँ पब्लिकमा। हामीलाई दुईवटा कुरो चाहिएको छ। एक त यो हाम्रो कालेबुङ थाना जुन परिसर छ, थाना जुन छ है, यसलाई पनि बढोत्तरी गरेर काहीँ त्यसलाई एक न एक दिन त्यो बढोत्तरी हुनैपर्छ, किनभनेदेखिको जुन प्रकारको जनसङ्ख्या वृद्धि छ र जुन प्रकारको यहाँको पब्लिकको चाप छ, प्रेसर छ, त्यसले गर्दा यो थानाले काम गर्दैन, यो थाना ठुलो एउटा भवनमा परिणत गर्नुपर्छ। त्यो गर्नुको लागि चाहिँ एउटा अन्त्य जग्गामा काहीँ सारियो र शहीद जो वेदी छ पर, शहीद वेदीलाई चाहिँ यदि थाना अहिले जहाँ थाना बसेको छ त्यही जग्गामा चाहिँ तपाईँको शहीद वेदीलाई त्यहाँनिर प्रतिस्थापित गरेर सुन्दरीकरण गरेर गरियो भनेदेखिको एक त शहीदहरूले सही ठाउँ पाउने हो भन्ने कुरो पनि अब एउटा अर्थ लाग्दछ होइन, पाइक पर्दछ। किनभनेदेखिको हामी जब शहीदको कुरा गर्छौँ 27 जुलाई नै हाम्रो एउटा बेस हो त्यो होइन, एउटा आधार वर्ष जस्तो है। अन्त 27 जुलाईमा कहाँनिर भएको थियो भनेर भन्दाखेरि त्यही थाना डाँडा परिसरमा नै हाम्रा शहीदहरू त्यहाँनिर है फर्स्ट शहीदहरू भएको थिए, एउटा मासमा भएको थियो र उनीहरूलाई नै सम्झेर यो शहीद वेदी बनाइएको थियो पछि होइन। अन्त त्यो जग्गामा चाहिँ यदि बनाउनु सकेको खण्डमा है त्यो थानालाई कुनै पाइक परेको जग्गामा सरकारसित, राज्य सरकारसित एउटा, अब यो त अहिलेको सरकार त जिटिए प्रशासन त अब सरकारसित मिलेर काम गर्ने एउटा प्रशासन हो र मिलेर रिक्वेस्ट गरेर कसरी हुन्छ अर्को जग्गामा राम्रोसँगले पाइक परेको ठाउँमा थानालाई व्यवस्थित गरेर, जसरी गान्तोकमा सदर थाना पहिला टिबेट रोडको त्यहाँनिर थियो, त्यस्तै पुरानो ब्रिटिसकालीन घरमा थियो। अब अहिले पर तपाईँको एसएनटीमा को माने कार्यालयको छेउमा त्यहाँनिर भव्य एउटा भवन बनाएर त्यहाँनिर थाना सारिएको कारणले गर्दाखेरि त्यहाँको उनीहरूको सदर पुलिसको एकदमै है काम सुचारू रूपले भइरहेको छ। सोही प्रकारले हामीले पनि यदि यहाँनिर यो कालेबुङ थानालाई चाहिँ अर्को जग्गा सारेर है त्यो जग्गामा चाहिँ त्यो जग्गालाई चाहिँ कमसेकम हामी दाबी त गर्नु सक्छौँ, हाम्रो शहीद यहाँ भएको छ भनेर राज्य सरकारलाई पनि बुझाएर हामीले त्यो भूमिलाई एक्वायर गरेर त्यहाँनिर शहीद वेदी बनाउने, शहीद पार्क बनाउने दिशामा मैले एउटा विश्लेषण हालेको थिएँ। अहिले तपाईँको नजरमा नलेजमा म ल्याएँ। यसबारेमा थिंकर्स फर कालेबुङले यसलाई यो विचारलाई कस्तो प्रकारले हेर्छ सर?
तपाईँको विचार एकदमै राम्रो हो है। थिंकर्स फर कालिम्पोङ म एक्लै होइन, हाम्रो जब एउटा जेनरल मिटिङ हुन्छ है, अवश्य यो जेनरल मिटिङमा यो पोइन्टमा डिस्कसन गर्नेछौँ।
हजुर हजुर, राइट,
राम्रो हो विचार तपाईँको, किनभने 86को शहीद भएको जग्गा त त्यहाँ हो, मलाई पनि थाहा छ, किनभने त्यति बेलाको मैदानमा त्यो आन्दोलनकारीहरू त म पनि एकजना व्यक्ति हो, त्यति बेला कलेज पढ्थेँ म पनि है।
त्यहाँ हो, हजुर,
अन्त त्यो थाहा छ, विचार राम्रो हो। यसमा म निश्चय त्यो कुरा हाम्रो समूह जब भेट हुन्छ, भेट हुँदाखेरि म यो कुरा राख्छु। ल,
राइट राइट। यो अब हामी प्राय प्राय अन्तिम अन्तिममा आइपुग्यो, किनभने मैले जुन सोचेको टाइम अलिक बेसी होला जस्तो भयो, आधी घन्टा जस्तो होला जस्तो भयो सर कि। एउटा कुरा गरौँ, ठिकै छ। यो सम्पूर्ण कुरा गर्नुको पछाडि थिंकर्स फर्स्ट कालेबुङ गर्नुको पछाडि कालेबुङलाई सुन्दर बनाउने हो, कालेबुङमा एक्टिभ बनाउने हो, कालेबुङलाई सुविधा सम्पन्न बनाउने हो, कालेबुङलाई पूर्वाधार युक्त बनाउने हो, यही त होइन सर? यसको साथसाथमा अघि तपाईँले भन्नुभयो सुन्दर बनाइसकेपछि त कहीँ न कहीँ कालेबुङमा पर्यटन अथवा पर्यटकहरूको आगमन पनि हुन्छ, यहाँको आय वृद्धि हुन्छ, आर्थिक स्थिति पनि वृद्धि हुन्छ है। तर त्यसको साथसाथमा कालेबुङमा आएर अनुप्रवेश गरेर यहाँनिर बस्न चाहनेहरूको पनि यहाँनिर भिड लाग्दै जान्छ है। तपाईँलाई थाहा छ आजको दिनमा कालेबुङमा एउटा अदृश्य रूपमा रहेको भीषण समस्याको रूपमा कालेबुङमा जुन प्रकारले बाहिरबाट मानिसहरू आएर यहाँनिर बसोबास गरिरहेका छन्, त्यसले एकातिर यहाँको जुन आर्थिक पक्षलाई सिधै घात गरिरहेको छ भनेदेखिको यहाँको एउटा तपाईँको जनघनत्वलाई पनि है त्यसलाई पनि कहीँ न कहीँ यसले यो प्रकारको अनुप्रवेशले है इन्फ्लक्सले चाहिँ कहीँ न कहीँ हाम्रो मानिसहरूलाई, यो गाउँ ठाउँको हाम्रो पहाडको मानिसहरूलाई भविष्यमा गएर अल्पसङ्ख्यकमा पुर्याउने हो कि र है भन्ने एउटा मानिसहरूमा डर, चिसो डर पसेको छ। थिंकर्स फर कालिम्पोङले यसबारेमा पनि सोचेको छ।
होइन, निश्चय सोचेको छ,
अनि त्यो तपाईँको 11वटा एजेन्डामा छ कि छैन यो?
निश्चय सोचेको छ नि।
हजुर,
त्यसलाई अब त्यसरी डाइरेक्ट होइन, अलिकति इन्डाइरेक्ट प्रकारले हामीले सोचेको छौँ। जस्तै स्किल डेभलपमेन्टको जुन चाहिँ कुराहरू छ, अहिले हाम्रो नानीहरू स्किल छैन भन्ने होइन है, तर हाम्रो यहाँ काम पाउँदैन, सबै देश विदेश जान्छ, साउथ जान्छ, कलकत्ता जान्छ, बेङ्गलोर जान्छ, दिल्ली जान्छ, बाहिर जान्छ, बाहिर जान्छ, यहाँ काम गर्दैन।
बाहिर जान्छ भन्ने सकेको कुरा। हजुर हजुर।
अनि बाहिरकोहरू तलकोहरू चाहिँ सबै यता आउँछ, सबै यता आउँछ, सबै यता आउँछ। अब इन्डियामा कुनै पनि जग्गाको राष्ट्रको मान्छे यताउता जानको निम्ति कुनै रोकटोक छैन। अब राजनैतिक हिसाबले यसलाई रोक्नु सकिँदैन है, तर यसको रोक्ने तरिकाहरू छ, सबैले सोच्नु पर्यो, सबैलाई थाहा छ, तर मेरै मुखबाट निकाल्नुपर्छ भन्ने त कुरा छैन, सबैलाई थाहा छ। र अर्को कुरा हामीले यहाँ सोचेको छौँ, कतिजना पढेको नानीहरू छ, ट्रेनहरू छ, जस्तै पनि होटल इन्डस्ट्रिजहरू छ, यहाँ ठुल्ठुलो मेफेयरहरू खोलियो, खोलियो, हामीले त्यहाँ कुराहरू गर्दैछौँ। कम्तीको पनि हाम्रो 80% हाम्रो त्यहाँको स्टाफहरू चाहिँ यहाँको लोकलले पाउनुपर्छ। अब त्यो पोस्टमा छ भने त माथिल्लो ऱ्याङ्कमा पनि जानु सकिन्छ, तर हाम्रो चाहिँ यहाँ काम गर्नु चाहिँ रुचाउनु पर्यो। अनि हामीले स्किल डेभलपमेन्ट चाहिँ अब यहाँ एउटा कटेज इन्डस्ट्रीको लागि वर्कसपहरू तयारी गर्दैछौँ हामी। वर्कसपहरू सबै तयारी गरेर गभर्मेन्टबाट लोनहरू लिएर अरू जग्गाहरूतिर मधेसतिर अब मैले थाहा पाउँछु अब हाम्रो त्यस्तो अहिले अलिअलि सिकेको छ। हामीभन्दा अलिक वर्ष अगाडि यो मरवाडी दाजुभाइको दाजुभाइ लोग्ने मान्छे जति चाहिँ दोकानमा अगाडि बस्छ, वाइफहरू कहिले पनि बजारमा यसरी घुम्दैन थियो उनीहरू। अहिले त अलिक घुम्छ है, सबै मोडर्न हुँदै गयो। प्रायः घरको बुहारीहरू, छोरीहरू, आमाहरू चाहिँ उनीहरू त्यो घरभित्रै उनीहरूको हातले गर्ने काम चाहिँ उनीहरूले व्यवसाय उनीहरूको काम गर्थे, सबै अर्डर लिन्थ्यो उनीहरूले, सबै मैले देखेको छु। पापड बनाउने, त्यो साडीको फल लगाउने, कुनै के गर्ने के गर्ने, हरेक कैया मरवाडीको वाइफहरू यसरी काम गरेर उनीहरूको घरमा एउटा सानो सानो एउटा इन्डस्ट्रिज खोलिएको थियो। तर आज हाम्रो नेपालीमा हेऱ्यौँ भने, गोर्खाहरूमा हेऱ्यौँ भने कतिजना घर परिवारहरूले चाहिँ, घरको आमाहरूले चाहिँ हामी त्यो सानो सानो कटेज इन्डस्ट्री चलाउँछौँ। कम्ती छ 10% 20%ले पाउला, तर गर्ला त्यति पाउला, तर सबैले काम पाउँदैन। तर यसलाई अलिक लार्जर स्केलमा चाहिँ एउटा डिपार्टमेन्ट पनि छ, इन्डस्ट्री डिपार्टमेन्ट पनि छ। यो डिपार्टमेन्ट जिटिएमा छ र कति क्षमता पाएको छ छैन, सरकारसँग वाद विवादहरू गरेर लोनहरू व्यवस्था फेसिलिटिजहरू दिएर यहाँनिर दिएर कसरी हुन्छ यहाँको मान्छेलाई चाहिँ बाहिर नपठाएर हामी यहीँ बस्नुपर्छ, यहाँ बस्नुपर्छ, यहाँ बसाउनुपर्छ भन्ने एउटा उद्देश्य चाहिँ। अब त्यसै त बस्नु भएन यहाँनिर, उसको एउटा उद्यमी त हुनु पऱ्यो, काहीँ उब्जनी गर्ने हुनु पऱ्यो र त्यो उब्जनी गर्ने एउटा व्यवसाय चाहिँ बनाउनु। अब खेतीबाली गर्नुको लागि पनि जग्गा जमिनहरू छ र खेती एग्रिकल्चरबाट दुनियाँभरको फेसिलिटिजहरू पाउँदो रहेछ एउटा डिस्ट्रिक्टले पाउनुपर्ने कुरा। तर हाम्रो विडम्बना चाहिँ के भयो, हामी खेतीपाती गर्नै छोड्यो, सबै चक्लेटहरू बरु सरसामानहरू बिक्री गर्नु बजार बाटोमा निक्लिन्छौँ, तर खेती जमिन बाँझो छोड्नु थाल्यो। अब त्यो बाँझो जमिनलाई कसरी हामी कल्टिभेट गर्ने, खेती गर्ने र मान्छेलाई कसरी चाहिँ हामी यहाँ अल्झाएर राख्ने र उनीहरूको अल्झाउनु मात्रै होइन, उनीहरूको यहाँ एउटा कमाइ पनि हुनु पर्यो, गुजारा पनि हुनु पर्यो भन्ने चाहिँ हाम्रो यो एउटा प्लानिङ छ। यो प्लानिङमा चाहिँ अब तर यो चाहिँ एकदमै झट्टै भइहाल्ने कुराहरू होइन, टाइम चाहिँ लाग्छ, तर हामीले यसलाई सुरुवात चाहिँ गरिसकेको छ।
राइट, यसो टाइम लाग्छ
यसमा काम चाहिँ त्यही क्षेत्रको विशेषज्ञहरू हाम्रो टिममा हुनुहुन्छ, उहाँहरूले कामहरू सबै एउटा ब्लु प्रिन्ट मोटामोटी तयारी भइसक्यो अब।
प्रोसेसको। राइट। दर्शकवृन्द, थिंकर्स फर कालेबुङ 23 मई 2025मा मेफेयर होटलमा मिटिङ गरिसकेपछि अस्तित्वमा आएको हो। अस्तित्वमा भनौँ न भने एक माने एक्सनमा आएको। त्यसपछि जुन यो लगभग एक महिनाको दौरानमा उनीहरूले जस्तै अहिले सीबी सर हुनुहुन्छ है, सीबी गुरुङ, उहाँ पिएचई विभागका जिटिएका उनी सभासद पनि हुनुहुन्छ। अहिलेसम्ममा पानीको एड्रेस, पानीको समस्या है, जमिनको समस्या इत्यादि कुरालाई अनि ट्राफिकको समस्या इत्यादिलाई लिएर पनि उनीहरूले एड्रेस गरेर काम गरिरहेको उनीहरूले बताएका छन्। खैर, यो पहल के कस्तो अगाडि माने बढ्दै जाने हो त्यो त माने बिस्तारै अनुभव हुँदै आउने हो, साथसाथमा भविष्यले बताउँदै जाने हो। सरलाई फेरि पनि म गोर्खा च्यानलमा आइदिनु भएकोमा एकपल्ट म धन्यवाद दिँदै है। र दर्शकवृन्द, अब अर्को पालि यस्तै अन्य विषय अनि अन्य व्यक्तित्वलाई लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई सरलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई म यहीँ समाप्त गर्न चाहन्छु सर। धन्यवाद सर।